गृहमन्त्री रमेश लेखक भिजिट भिजा प्रकरणमा मुछिएसँगै नेपाली कांग्रेसमा बम विस्फोट, घुस, घडी, झोलाभरि पैसा, कोइरालाको रहस्य खुल्दै लेखकलाई क्लिन चिट, तर पार्टीभित्रै आगो बल्दै। नेपाली कांग्रेसको भित्री आँगन अहिले धमाका नै धमाकाले गुन्जिरहेको छ। गृहमन्त्री रमेश लेखकको भिजिट भिजा काण्डले सुरु भएको हलचल अब गाडी, घडी र घुसको गोलाबन्दीमा परिणत भएको छ। लेखक निर्दोष, पार्टीले क्लिन चिट स्टाइलले उठायो धेरै प्रश्नहरू। गृह मन्त्रालयको भिजिट भिसा काण्डले देशभर हलचल मचाइरहँदा नेपाली कांग्रेस संस्थापन पक्ष भने रमेश लेखकलाई अघोषित पवित्र घोषणा गरिरहेको छ। सोमबार पदाधिकारीहरूको बैठकमा कुनै पनि छानबिन नगरी खुलेआम भनियो उहाँ संलग्न हुनुहुन्न। तर प्रश्न उठ्ने कुरा यो हो, अनुसन्धानभन्दा अघि कोही पनि व्यक्ति कसरी उहाँलाई क्लिन चिट दिन मिल्छ? बम फाट्यो डाक्टर शशाङ्कमाथि राजेन्द्र बजगाईको घातक आरोप। पार्टीभित्र सस्पेन्सन क्राइम थ्रिलर जस्तै मोड लिँदै गएको छ। राजेन्द्र बजगाईले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालामाथि बम विस्फोट नै गराएका छन्। आरोप यस्तो छ कि सुन्दै छक्क पर्ने खालको। तीनवटा गाडी, सुनको रोलेक्स घडी र नगदले भरिएको दुईवटा डोफेल झोला, यो सबै शशाङ्क कोइरालाले घुस स्वरूप लिएको हो। पार्टीभित्र पद र शक्तिको सौदाबाजी भएको यो आरोपले कांग्रेसको पुरै धरातल हल्लिएको छ। डाक्टर शशाङ्क भने अहिले मौन छ, तर सोसल मिडिया पुरै उनीमाथि आक्रोशको ज्वालामुखी बनिरहेको छ। स्पष्टीकरणको नाममा शक्ति प्रदर्शन। अर्कोतिर रमेश लेखकको राजीनामा माग्ने नेताहरूमाथि पार्टीले स्पष्टीकरण सोध्ने तयारी गर्दैछन्। डाक्टर शशाङ्कले नै यो प्रस्ताव राखेको भए तापनि अब त यही प्रस्ताव फन्को मारेर डाक्टर शशाङ्कलाई डस्ने तयारीमा देखिन्छ। डाक्टर सुनिल शर्मा भन्छन्, सत्य र न्यायका लागि विष पिउन तयार छु। त्यसैगरी डाक्टर शेखर कोइरालाको चोटिलो टिप्पणी, यो त निरङ्कुशताको अर्को अभ्यास हो। अब कांग्रेसभित्र के के हुन्छ? संस्थागत विभाजन अब गहिरिँदै गएको छ। छानबिनको माग कडा हुँदैछ। नेतृत्वमाथि नैतिकता र विश्वसनीयको प्रश्न उठेको छ। र अन्त्यमा नेपाली कांग्रेस अहिले साफ सुथरा चहकिला भाषणहरूभन्दा पर झोला, घडी र घुसको छायामा अल्झिएको छ। के यो विवादले नेतृत्वमा भुइँचालो ल्याउनेछ वा सबै बिर्सेर समयसँगै सेलाउनेछ? देश हेरेर बसिरहेको छ। सत्य बाहिर आउँछ कि गाडिन्छ भन्ने।